नेपालको राजनीतिक इतिहासमा एक नेताले मात्र जनतालाई दिएको बाचा पूरा गरेको लिडर हुन् हर्क साम्पाङ। हर्क साम्पाङज्यूले धरानको मेयर भएको भोलिपल्टदेखि आफ्नो बाचा पूरा गर्नको लागि दिनरात यसरी खानेपानी ल्याउनको लागि जनताहरू सँगसँगै खटिएका थिए। चुनावको समयमा धराने जनताहरूलाई खानेपानी जसरी पनि लिएर खुवाउँछु भनेर बाचा गरेर भोट मागेका थिए र जनताहरूले विश्वास गरेर उनलाई धरान मेयर पदको लागि बहुमत दिएर विजय गराएका थिए। हर्क साम्पाङज्यूले मनका धनीहरूसँग सबै किसिमको सहयोग मागेर यस्तो इतिहास राख्नु सफल भएका हुन्। उनलाई साथ दिनेहरूको वैरो थियो, किनभने नेपालकै इतिहासमा श्रमदान र सरकारको एक पैसा लगानी नगरी सबै जनताहरूको सहयोगबाट बनेको र श्रमदानबाट बनेको सबैभन्दा ठूलो प्रोजेक्ट हो कोकाहा पानी प्रोजेक्ट। उनी एक इमान्दार र एक पैसा भ्रष्टाचार नगर्ने भएकै कारणले सबै जनताहरूले विश्वास गरेर सबै किसिमको सहयोग गरेको थिए।
अहिलेसम्म नेपालका अधिकांश नेताहरूले भोट माग्ने बेलामा जनतालाई अनेकौं झुटा सपना देखाउँदै आएका छन्। तर यथार्थमा कसैले पनि ठोस काम गरेको देखिँदैन। चुनाव नजिकिँदा एकचोटि गाउँघर र आफ्नो क्षेत्रमा पुग्छन्, नाटक जस्तै व्यवहार गर्छन् र भन्छन्, सडक बनाइदिन्छु, पुल बनाइदिन्छु, रोजगारी दिन्छु। अलिकति पैसा हातमा थमाएर सोझा साझा जनतालाई फकाउने गर्छन्। जनताहरू पनि हो पक्कै गर्छ भनेर विश्वास गरेर भोट दिन्छन्। तर चुनाव जित्ने बित्तिकै ती नेता 5 वर्षसम्म हराउँछन्। न त भेट्न पाइन्छ, न त काम नै हुन्छ। झन अझै नहुने आशा देखाएर भन्छन्, हामी जित्यौँ भने नेपाललाई सिङ्गापुर र स्विजरल्यान्ड बनाउँछौँ, सबै जनता बसी बसी खान पाउँछन्। यस्ता अवास्तविक गफमा जनता फस्छन्, किनभने आज पनि करिब 90% नेपाली जनता अशिक्षित छन्। शिक्षित युवाहरू रोजगारीको खोजीमा विदेश पलायन भइसकेका छन्। यही अवस्थाको फाइदा उठाएर नेताहरूले सोझा साझा जनतालाई सजिलै झुटा एजेन्डामा विश्वास गराउँछन्। चुनाव जितेपछि उल्टै त्यही जनतामाथि दमन गर्छन्। जनताबाट उठाइएको करमा खुलेआम भ्रष्टाचार गर्छन्। कर्मचारीहरूसँग मिलेर घुस र कमिसन खान्छन्। भ्रष्टाचार गर्ने र सिकाउने, कमिसन दिने र खाने सबै संरचना नै त्यस्तै बनाइएको छ। विकास किन हुँदैन भने विकास भयो भने भ्रष्टाचार गर्न, घुस र कमिसन खान पाउने बाटो बन्द हुन्छ। विकास नभए जनताहरू सधैँ गरिब रहन्छन् अनि झुटो आश्वासन दिएर फेरि चुनाव जित्न सजिलो हुन्छ। यही संस्कार राजनीतिमा बसालिएको छ। यही विकृत राजनीतिलाई नजिकबाट देखेर नै हर्क साम्पाङ राजनीतिमा आएका हुन्। उनले राजनीति कसरी गर्नुपर्छ भन्ने परिभाषा नै बदलेर देखाएका छन्। नेता भनेको कस्तो हुनुपर्छ, विकास कसरी गर्नुपर्छ, जनताको सेवक कसरी बन्नुपर्छ भन्ने कुरा उनले व्यवहारमै प्रमाणित गरेका छन्। नेता भएर जनताको करबाट सङ्कलन भएको पैसा एक रुपैयाँ पनि खानु हुँदैन, घुस र कमिसन लिनु हुँदैन भन्ने सन्देश उनले दिएका छन्। अहिलेसम्म नेपालका नेताहरूले भोट माग्दा गरेका वाचा कहिल्यै पुरा गरेनन्। तर हर्क साम्पाङले आफूले दिएको वाचा पुरा मात्र गरेनन्, अरबौं रुपैयाँ बराबरका संरचना विकास गरेर पनि देखाएका छन्। त्यसैले एकैचोटि यति धेरै काम भएको देखेर केही मानिसहरू अचम्ममा परेका छन्, विरोध पनि भएको छ भन्ने कुरा बुझ्न सकिन्छ।
त्यसैले उहाँको बाचा पूरा गर्ने तरिका, काम गर्ने शैली, बोलेको काम पूरा गर्ने लिडर नेता हुन् हर्क साम्पाङ। यही नमुना हेरेर श्रम संस्कृति पार्टी र हर्क साम्पाङलाई सबैले साथ सहयोग सपोर्ट गरेर माटोमा भोट हालौं। यसरी नै नेपाल देशभरि विकास गरौँ। धन्यवाद।
जय जय
हर्क साम्पाङ,
जय जय
हर्क साम्पाङ,
जय जय
हर्क साम्पाङ,
जय जय
हर्क साम्पाङ।
आँखाको नानी हौ, कहिले नबिझाउने, आँखाको नानी हौ,
कहिले नबिझाउने, देशभक्ति हर्क साम्पाङ, देशभक्ति हर्क साम्पाङ।
आकाशको तारा हौ, अँध्यारोमा पनि उज्यालो छर्ने,
देशभक्ति हर्क साम्पाङ।